नमस्कार। झोरले इन्डिजिनस टेलिभिजनको यस मेलमिलाप कार्यक्रममा यहाँहरू सबैजनालाई हार्दिक नमन गर्दछु। मुलुक बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। यसमा समाजमा विभिन्न असमझदारी, बेमेल, ईर्ष्या, रिस, आवेश र मनोमान्यता साथै विभेद र असमानता र अन्यायको कारण विवादको दलदलमा फसिरहेको हुन्छ। त्यसैगरी जहाँ सम्बन्ध छ त्यहाँ विवाद अवश्यभावी छ, स्वाभाविकै हो। जहाँ सम्बन्ध नै छैन त्यहाँ खासै कुनै विवादको गुन्जाइस पनि रहन्न। हामी मेलमिलापको सन्दर्भमा द्वन्द्व एक अवस्था हो र विवाद एउटा प्रक्रिया हो भनेर बुझ्दछौँ। द्वन्द्वको अवस्थामा निकासको खोजी गर्न एवं विवाद समाधानको लागि मेलमिलाप गर्न गराउने गर्दछौँ। मेलमिलापको सन्दर्भमा विवादका पक्षहरू स्वयं ओम हुन्। विवादका सर्जक पनि विवादका पक्षहरू नै, विवादका पालक पनि विवादका पक्षहरू नै, त्यसैगरी विवादका संहारक पनि विवादका पक्षहरू नै। त्यसैले वैकल्पिक समाधानको उपायहरूमध्ये विश्वकै सर्वोत्कृष्ट पद्धति र उपाय भनेको मेलमिलाप हो भन्ने गर्छौँ। यस मेलमिलाप कार्यक्रममा म कार्यक्रम प्रस्तोता अधिवक्ता सन्तोष राणा मगर यहाँहरू सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमन एवं स्वागत गर्न चाहन्छु। आज यस एपिसोडमा टोखा नगरपालिकाका उपमेयर, आजको यस एपिसोडमा यस मेलमिलाप सम्बन्धमा काठमाडौँ जिल्ला टोखा नगरपालिकाका उपमेयर तथा न्यायिक समितिका संयोजक श्री मुरारी तामाङज्यूलाई आमन्त्रित गरेका छौँ। स्वागत छ उपमेयरज्यू।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
व्यस्तताको बावजुद पनि हाम्रो इन्डिजिनस टेलिभिजनको निम्तोलाई स्वीकार गरेर आउनु भएको छ। यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अलिकति टोखा नगरपालिकाको विषय र यहाँको आफ्नो पृष्ठभूमि दुवैलाई मिलाएर छोटो रूपमा चाहिँ राखिदिनुहोस् न।
हस्, धन्यवाद। हाम्रो टोखा नगरपालिका चाहिँ एउटा यो गङ्गबु, धापासी, टोखा चन्देश्वरी, टोखा सरस्वती र झोरमाङ्काल 5 गाविस मिलेर एउटा 5 गाविसको पछि नगरपालिका स्थापना भएको। 5 गाविसमध्ये हाम्रो टोखा चाहिँ एउटा सांस्कृतिक एउटा पहिचानले भरिएका र हरेक उसमा जस्तै पर्यटन क्षेत्रदेखि लिएर हरेकमा जस्तै हाम्रो टोखाको एउटा ऐतिहासिक चन्देश्वरी मन्दिर, हिजो सत्यदेवीले देहत्याग गरेको ठाउँ र एउटा सपन तीर्थ भन्ने एउटा जुन पोखरीमा कुनै पनि अपाङ्ग व्यक्तिहरू त्यहाँ डुबेखेरि सबै सधैँ भएर आउने एउटा इतिहास बोकेको हरेक वैशाख 1 गते त्यहाँ मेला लाग्ने सपन तीर्थ भयो।
हजुर हजुर हजुर
यस्तै गरी बौडेश्वर झरना भयो, यो एउटा भस्मासुरले लखाटेर महादेव त्यहाँ लुक्नु गएको भन्ने एउटा परम्परा।
हजुर
त्यस्तै गरेर हाम्रो जाल्पा मन्दिर भयो, गङ्गबु गणेश मन्दिर भयो, धापासी मन्दिरहरू, यस्ता थुप्रै सांस्कृतिक झल्किने एउटा पहिचान भएको ठाउँ र उहाँ हाम्रो चाहिँ नगरपालिका 17.11 क्षेत्रफलमा फैलिएको, दक्षिणमा महानगरपालिका, पूर्वमा बुढानीलकण्ठ, पश्चिममा तारकेश्वर अनि उत्तरमा नुवाकोट राष्ट्रिय निकुञ्जमा फैलिएका।
हजुर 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 हजुर। यी सांस्कृतिक र ऐतिहासिक पृष्ठभूमिको साथसाथै टोखालाई भिन्न रूपले पनि पहिचान गरिन्छ जस्तो लाग्छ मलाई।
हजुर, त्यो टोखालाई एउटा हाम्रो टोखा भने चाहिँ एउटा कस्तो नाम भने एउटा त्यो टोखा सहर भने चाहिँ एउटा टुख्य भने नेवारी भाषामा एउटा उखु खेती भयो।
त्यो बताइदिनुहोस् न।
त्यो उखु खेतीबाट रहेको नाम जस्तै टोखालाई चाकुको प्रसिद्ध भनेर चिनिन्छ, त्यो चाहिँ एउटा उखु खेतीबाट प्रसिद्ध भएर अनि चाकु उत्पादनको ठाउँलाई एउटा विश्वमा टोखा चाकु भनेर चिनिन्छ।
हजुर हजुर हजुर। यहाँको न्यायिक समितिमा पनि मेलमिलापसँग सम्बन्धित के कस्ता गतिविधिहरू सञ्चालन भइरहेको छ, अलिकति बताइदिनुहोस् न।
हामीले चाहिँ न्याय समितिमा हरेक विवाद दुवै पक्षहरूलाई कसैलाई न्याय दिन कसैलाई अन्याय नपरोस् भन्ने भावनाले हामी दुवै पक्षलाई विन विन गरेर हामी त्यसरी गरेका छौँ र अहिले पनि गर्दै आएका छौँ।
हजुर। आफ्नो न्यायिक समितिमा कति जति मेलमिलापकर्ताहरू छन्, वडामा पनि छ कि न्यायिक समितिमा मात्रै छ कि नगरपालिकामा मात्रै?
हामीले चाहिँ यो अहिले प्रत्येक वडामा हामीले यो न्याय समितिहरूको मार्फत नै हामीले यो मेलमिलाप केन्द्र खडा गरेका छौँ।
हजुर
अनि अहिले चाहिँ जुन 1, 2, 3 को 3 नम्बर वडा कार्यालय र अनि जुन 4, 5, 6, 7 को 5 नम्बर वडा कार्यालयसँगै र अनि 8, 9, 10, 11 को हामीले 11 नम्बर वडा कार्यालयमा त्यो उहाँहरूलाई एउटा सबै व्यवस्थापन गरेर हामीले राखेका छौँ।
हजुर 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 हजुर।
अब हामीले केही दिनमा सबै वडा वडामै राख्दैछौँ।
अनि वडामा पहिला सुरुमा मेलमिलापको विषयमा छलफल हुन्छ मेलमिलापकर्ताज्यूहरू मार्फत, त्यसपछि चाहिँ न्यायिक समितिमा आएर छलफल हुन्छ।
हजुर, पहिला वडामा सकभर वडामा मिलाउनुहुन्छ र अनि सकेन वडामा भने मात्रै न्याय समितिमा पठाउनुहुन्छ।
हजुर। कस्ता कस्ता विवादहरू चाहिँ बढी आउने गर्छ यहाँको नगरपालिकामा?
हाम्रोमा चाहिँ बढी जस्तो लेनदेन अनि जग्गा सम्बन्धी अनि पारिवारिक झैझगडा अनि यस्तै हरू यस्तै बढी त्यस्तै जग्गा सम्बन्धी किचलोहरू, परिवार झैझगडा यस्तै यस्तै।
हजुर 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 हजुर। न्यायिक समिति स्थानीय सरकार सञ्चालन ऐन 2047 74 को दफा 47 र 1 र 2 मा छरछिमेकको विवादहरू अनि गाउँका विवादहरू, समुदायका विवादहरू र सेवा सुविधासँग सम्बन्धित विवादहरू करिब 11वटा विवादहरू चाहिँ न्यायिक निरूपण गर्नुपर्ने भनेर तोकिएको छ। त्यस्तै गरी 13वटा जति विवादहरू चाहिँ मेलमिलापको माध्यमबाट गर्न सकिन्छ, सकेन भने चाहिँ भएन भने मात्रै न्यायिक निरूपण गर्ने भनेर। त्यस्तो अनुभूति अनुभव यहाँलाई कस्तो छ?
अहिले सकभर हामीले चाहिँ त्यसरी हामीले चाहिँ न्याय समितिमै हामीले 47 दफा 1 अनुसार नै हामीले निर्णय गरेका छौँ र अनि त्यसमा चाहिँ त्यस्तो हामीले न्याय निरूपण गर्नुपर्ने अवस्था चाहिँ त्यति छैन,
हजुर। ओके। अनि निर्णय गरिएको अवस्था छैन भन्नुभयो, गरेको छ।
निर्णय गरेका छौँ।
त्यो निर्णय उप फेरि पुनरावेदन जिल्ला अदालतमा आएर त्यसरी फर्किएको छ कि छैन?
ए छैन अहिलेसम्म त्यस्तो।
ए तपाईँले भन्न सक्नुहुन्छ स्थानीय न्यायिक समिति मार्फत भएको उत्कृष्ट विवाद समाधानको एउटा उदाहरण दिन सकिन्छ, दृष्टान्त?
सकिन्छ। कति कुराहरूमा चाहिँ हामीले के गरेका छौँ भने अब जस्तै विवाद केसमा पनि उहाँलाई राखेर एकदम भोलिका दिनमा अदालतमा गएर मुद्दा हार्ने जित्ने आफ्नो ठाउँमा छ।
हजुर
अब त्यो उहाँहरूले हारे पनि उहाँ एकदम ऊ हुन्छ, जित्नेलाई पनि सन्तुष्ट हुँदैन। त्यहाँ हामीले चाहिँ दुवै पक्षलाई एकै ठाउँमा राखेर मेलमिलाप गराएका छौँ।
हजुर हजुर।
त्यो गर्दा चाहिँ उहाँहरू कहिले पनि एक आपसमा मनमुटाव हुँदैन। यस्तै हिसाबले जग्गा केसहरूमै हामीले त्यसरी मेलमिलाप गरेको उदाहरणहरू छौँ।
त्यहाँ आफ्नो स्थानीयमा त्यस्ता समुदायगतको विवाद अथवा यो प्राकृतिक स्रोत अथवा भूमिसँग सम्बन्धित अथवा जग्गा खिचलोको पनि अलिक ठुलो रूप, अलिक बढी सरोकार हुने त्यस्तो विवादहरू पनि कुनै नमुनाहरूमा छ?
हामीले चाहिँ त्यहाँ हाम्रोमा टोखनामा समुदायबिच चाहिँ अहिलेसम्म त्यस्तो विवाद आएको छैन।
हजुर
जग्गा सम्बन्धी विवादहरू चाहिँ हामीले त्यो जुन विवाद आउँछ त्यसलाई हामीले मालपोत नापी कार्यालयलाई पत्र लेखेर उहाँहरूले रेखाङ्कन गरेर उहाँहरूको रेखाङ्कन अनुसार हामीले त्यही अनुसारले हामीले निर्णय गर्दछौँ।
हजुर। के तपाईँले अहिलेसम्म भएका ती आफ्नो नगरपालिकाका स्थानीय समुदायहरूको विवादबाट विवादका पक्षहरूले साँच्चै नै जिते जितको अनुभूति अथवा साँच्चीकै उनीहरूले मनोवैज्ञानिक रूपमा पनि सन्तुष्टि प्राप्त गरेको त्यस्ता उदाहरणहरू दिन सकिन्छ?
सकिन्छ। जस्तै अब विवादमा कस्तो हुन्छ भने अब हरेक कुरामा एक त हाम्रो समुदायमा त्यस्तो ठुल्ठुलो अब विवाद त छैन।
हजुर
अब सबै हाम्रो नगरपालिकामा चाहिँ मलाई जहाँसम्म लाग्छ मेरा टोखा नगरपालिकाका बासिन्दाहरू एकदम बुद्धिजीवी, एकदम सक्षम हुनुहुन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि त्यस्तो ठुलो विवाद छैन। अनि कुनै पनि अब यस्तै हजुरले भने जस्तो बाटाघाटा अलिकति साँझ सध्यार अब यस्तै कुराहरूमा अलिअलि विवादहरू सिर्जना हुन्छ। त्यसलाई चाहिँ हामीले बसेर न्याय समितिमै बसेर त्यो मेलमिलाप गराएर उहाँहरूलाई दुवै पक्षलाई एकदम खुसी साथ हामीले पठाएका छौँ।
अहिलेसम्म मेलमिलापको क्रममा कति जति तालिमहरू अथवा कार्यक्रमहरू कति जति गरेको छ न्यायिक समिति मार्फत?
हामीले न्याय समिति मार्फत चाहिँ मेलमिलाप तालिमहरू वर्षमा दुईवटा तिनवटा गरिरहेका छौँ र यो गएको वर्षमा पनि हामीले यो मेलमिलापहरूलाई पुनः ताजा कार्यक्रमहरू अब बाहिर नगरकोटमा नि गरेका थियौँ। अब अहिले पनि तत्काल हामीले त्यो त्यस्तै तालिमहरू केही अहिले चाहिँ अलिकति हाम्रै हलहरूमा गर्दछौँ। हाम्रो हलहरू पहिला नभए हुनाले अलिकति बाहिर बाहिर गर्नु पऱ्यो। अहिले चाहिँ हामी यो तालिमहरू चाहिँ प्रायः जसो यो यस्तो महँगा ठुला होटलहरूमा होइन, हामी नर्मल हिसाबले तालिम चाहिँ एकदम राम्रोसँग तालिम गराउने, तर अलिकति यस्तो बजेट खर्चहरूमा चाहिँ राज्यको पैसा हो, हामी सबै खर्च कम गराउने।
हजुर। ए, त्यस्तो भइरहेको छ।
हजुर
यहाँले भने जस्तै दुई तिनवटा वर्षमा आधारभूत तालिमहरू सञ्चालन गर्नुभएको छ र वर्षै पछि एकचोटि पुनः ताजगी गर्ने गर्नु।
हजुर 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 हजुर।
बताउन सकिन्छ तपाईँको स्थानीय न्यायिक समितिभित्र कति जति मेलमिलापकर्ताहरू चाहिँ सक्रिय छन्?
हाम्रोमा अहिले मेलमिलाप एउटा वडामा लगभग 3 जना 33 35 जना एकदम सक्रिय छन्।
जम्मा 33-35 जना छन्।
हजुर, एउटा वडामा 3 जना दरले हामीले राखेका छौँ।
हजुर। ओके, स्थानीय निकायसँग जोडिने अदालतबाट पनि मेलमिलाप हुन्छ होइन?
हजुर,
यो अदालतसँगको र स्थानीय निकायसँग मेलमिलापकर्ताहरूबाट सहजीकरण गर्ने क्रममा त्यस्ता केही कुराहरू अभ्यासको रूपमा बताउन सकिन्छ?
सकिन्छ। जस्तै हामीले अदालतबाट कति कुराहरू अदालतमा गएर पनि अदालतले यो चाहिँ स्थानीय निकायमा जानुहोस्, तपाईँहरूको नगरपालिकाले नै मिलाउने हो, नगरपालिकाले गर्ने हो भने त्यस्ता केसहरू पनि कति आएछ। त्यसमा हामीले राखेर हामीले निर्णय गरेर उहाँहरूलाई गरेका छौँ। जस्तै उदाहरणको लागि कुनै घर खाली गर्नु पर्यो, कुनै के गर्नु, अदालतबाट फैसला भएर हार जीत भए पनि त्यहाँ व्यवहारिक कुरामा त स्थानीय निकायमा आउँछ, स्थानीय निकायसँग नै समन्वय गरेर गर्नुहोस् भन्छ।
हजुर।
त्यसमा चाहिँ हामीले त्यो हिसाबले अलिकति दुवै पक्षलाई सहजीकरण हुने हिसाबले हामीले कार्यान्वयन गरिरहेका छौँ।
अब आफू स्थानीय निकायको जनप्रतिनिधि पनि हुनुभयो र यो फेरि यो स्थानीय न्यायिक समितिको एउटा निष्पक्षता, तटस्थता, विश्वसनीयता लगायत गोपनीयताको भूमिका पनि निर्वाह गर्नुपर्ने। यो जनप्रतिनिधि हुँदा र न्यायिक समितिको संयोजक भएर भूमिका निर्वाह गर्दाखेरि के कस्ता समान अथवा सहज रूपमा भएको छ र केही कठिनहरू कस्तो छ?
अब हामीलाई जनताले एउटा काम गर्नु नै चुनाव जिताएर पठाएको हो।
हजुर
हामीले जनताको भावना अनुसार काम गर्छौँ र जनताको भावना विपरीत कहिले केही पनि हामी निर्णय गर्न सक्दैनौँ।
हजुर हजुर।
र यो ठाउँमा हामीले भूमिकाहरू जुनसुकै कामहरू गर्दा पहिला जनताहरूलाई सम्झेर जनताहरूलाई कुनै असर पर्छ कि भन्ने हिसाबले हामीले यसरी काम गर्छौँ। हामीले टोखावासीलाई कहिले पनि उहाँहरूको त्यो भावना विपरीत केही पनि हामी गर्दैनौँ।
उहाँहरूको सम्पूर्ण रूपमा स्थानीय टोखा नगरवासीहरूले सम्पूर्ण रूपमा सन्तुष्टि मिलोस् भनेर गरिराख्नु भएको छ।
हजुर,
तपाईँको जनप्रतिनिधि हुँदा र न्यायिक समितिमा हुने बेलामा अप्ठ्यारापनहरू पनि त होला नि केही केही?
खास त्यस्तो अप्ठ्यारोपन छैन, किनभने हामी निस्वार्थ भावनाले काम गर्न आएका हौँ।
हजुर हजुर
हामी कुनै पनि हाम्रो स्वार्थ छैन र यो एउटा कस्तो हुन्छ भने कुनै पनि स्वार्थ लिएर हामी यो फिल्डमा आएको भए त्यसलाई हजुरले भने जस्तो अप्ठ्यारो केही बाधा अडचन पर्ला।
हजुर हजुर।
हामी स्वच्छ हिसाबले काम गर्नु आएको हो र हिजो जनताले एउटा मूल्याङ्कन गरेर कस्तो मान्छेलाई चुनाव जिताउनुपर्छ भनेर हाम्रो टोखावासीले त्यसरी पठाएको ठाउँमा उहाँहरूलाई गद्दार गर्ने गरेर हामी कहिले पनि त्यस्तो निर्णय गर्ने छैनौँ, गरे पनि छैनौँ।
अब मेलमिलाप पद्धतिको स्थानीय निकाय र अदालतमा भइरहेको विवादमा वैकल्पिक विवाद समाधानको उपाय चाहिँ यो मेलमिलाप रह्यो।
हजुर,
यो मेलमिलापका फाइदाहरू तपाईँले कतिको देख्नुहुन्छ? स्थानीय न्यायिक समितिको संयोजक भएर रहँदा मेलमिलाप पद्धतिका फाइदाहरू चाहिँ कतिको देख्नुहुन्छ?
यो चाहिँ एकदम महत्त्वपूर्ण देख्छु। किन देख्छु भने हिजोको कुनै सानो विवादमा नि अदालत धाउनु पर्ने, अब दिन माया मारेर अब अदालतमा नि भन्न हात हुन न, त्यहाँ कति दिनपछि आऊ भन्ने त्यो विभिन्न तारिक लिने यस्तो त्यस्तो गर्नु परेन।
हजुर
अहिले उहाँहरूले आफ्नै ठाउँमा, आफ्नै दैलामा, आफ्नै वडा कार्यालयमै यो मेलमिलाप समन्वय गरेर एक आपसमा जस्तै दुवै पक्षको भावना अनुसार दुवै पक्षले के भन्नु खोज्या, कसो गर्नु खोज्या भन्ने सहजीकरण गरेर हामी गर्दछौँ। नत्र उहाँहरूलाई एक पक्षले के भन्नु खोज्या, अर्को पक्षले के गर्नु खोज्या भन्ने दुई पक्षको भावना नै नबुझिकन उहाँहरू अदालत ढोका ढक्राउन आउँदा हुँदाखेरि उहाँहरूलाई धेरै अप्ठ्यारो, धेरै अब त्यो अब वर्षौँ वर्षौँ बित्ने भएको हुनाले हामीले चाहिँ यो वडामै सकभर मिलाउँछौँ।
हजुर हजुर।
आएन भने नगरपालिकामा हामी 3 महिनाभित्रमा यो सबै एडजस्ट गरेका छौँ, गर्छौँ। 3 महिनाभन्दा यता राख्दैनौँ हामी केसहरू।
टोखा नगरमा अब पुरानो बस्ती कुन समुदायको छ र अहिले कुन समुदायहरू अलिकति बाहुल्य बढी छ?
हाम्रो टोखा नगरपालिकामा पुरानो बस्ती अब विभिन्न जातित्वहरू हुनुहुन्छ। अहिले टोखा बजार भन्ने चाहिँ यो चन्देश्वरी र यो सरस्वती गाविस चाहिँ टोटल्ली नेवार जाति हुनुहुन्छ। त्यसपछि माथि 1 नम्बर वडा झोरमाङ्कालमा चाहिँ बढी अब त्यहाँ विभिन्न जाति र अनि कहिले तामाङ जाति बढी हुनुहुन्छ। अनि त्यसपछि अरूमा चाहिँ अब यो विभिन्न वडामा सबै हाम्रा गुरुङ, मगर, राई, लिम्बू, अब नेवार, छेत्री, बाहुन सबै हुनुहुन्छ।
हजुर। समग्रमा बुझ्दाखेरि टोखा नगरपालिकाभित्र नेवार समुदायको अलिकति बाहुल्यता, जातीय जनसङ्ख्या चाहिँ, अनि अरू चाहिँ विविध रूपमा छन्।
हजुर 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 हजुर।
धार्मिक समुदायहरू चाहिँ
धार्मिक समुदायहरू चाहिँ अब हिन्दू र बुद्धिस्ट।
बुद्धिस्टहरू।
हजुर।
विवाद समाधानको क्रममा न्यायिक समितिमा स्थानीय सरकार सञ्चालन ऐनले दिएको संरचनात्मक आदेश भनेर जुन ज्येष्ठ नागरिक र बालबालिकाहरूको विषयमा छ, त्यस्तो किसिमको पनि प्र्याक्टिस आफ्नो नगरपालिकामा भएको अनुभूति छ?
छ। हामीले ज्येष्ठ नारीहरूलाई प्रत्येक वडामा जुन उहाँहरूलाई एउटा ज्येष्ठ नारी भनेको एउटा जिउँदो भगवान् भनेर उहाँहरूलाई अब कतिको छोरा छोरी उहाँ ज्येष्ठ नारीहरू सम्पन्न हुनुहुन्छ, छोरा छोरी बुहारीहरू बाहिर हुनुहुन्छ। अब उहाँलाई घरमा एउटा कुनै एक्लैपन नहोस् भनेर हामीले प्रत्येक वडाहरूमा प्रायः जसो ज्येष्ठ नारीहरू बस्ने ठाउँहरू व्यवस्था गरेका छौँ अनि खाजाको व्यवस्था गर्दैछौँ। उहाँहरू अनि आउनुहुन्छ, यो अब हार्बिन तबला बाजा गाजाको रमाइलो गर्नुहुन्छ अनि 3-4 बजेपछि आफ्नो आफ्नो घरमा जानुहुन्छ। यस्तो पनि व्यवस्था हामीले नगरपालिकाले गरेका छौँ।
न
अनि बाल बालिकाहरूको लागि चाहिँ हामीले अहिले टोखा नगरपालिकाले आउँदो वर्षभित्रमा यो बाल मैत्री घोषणा गर्दैछौँ र अहिले 6 नम्बर र 4 नम्बर वडाबाट सुरुवात गर्दैछ।
हजुर। ए, बाल मैत्री वडा घोषणा गर्दै हुनुहुन्छ नगरपालिका घोषणा।
हजुर, नगरपालिका घोषणा। हजुर,
हुन्छ, अहिले हामी टोखा नगरपालिकाको सांस्कृतिक विषयवस्तु, त्यसै गरी धार्मिक विषयवस्तु, जातीय संरचना र मेलमिलापको केन्द्रमा भइरहेको विवादका विषयवस्तुमा कुरा गर्दैथ्यौँ। छोटो विश्राम लिन चाहन्छु, छोटो विश्राम।
मैले त्यसको लागि के मात्र गरिनँ। आज मैसँग बोल्दिनँ। त्यसलाई कसरी ठिक पार्नुपर्छ आइडिया मलाई थाहा छ।
के हो यार त्यस्तो आइडिया? जान्न पाए हामीलाई अलिक काम लाग्ला।
भय पर्दैन,
भन्न भन्न।
कसैलाई नभन्न। सबैभन्दा पहिला सोसियल मिडियामा त्यसको नामबाट नक्कली खाता खोल्ने, त्यसपछि साथी र इष्टमित्रहरूसँग साथी बनेर कुरा गर्ने, त्यसपछि अश्लील र भ्रामक तस्बिरहरू पठाइदिने, अपलोड पनि गरिदिने, पुरै बेइज्जत गरिदिने।
हैट, के यस्तो अपराधिक कुरा गरेको? यो त सोच्नु पनि नहुने।
यस्तो अपराध गर्नेलाई 1 लाख रुपैयाँसम्मको जरिवाना र 5 वर्षसम्मको कैद सजाय हुन्छ। अपराध गर्नेलाई मात्र होइन, उक्साउनेलाई पनि सजाय हुन्छ।
निषेध गरिएका सामग्री इन्टरनेट वा कम्प्युटर माध्यमबाट पटक पटक प्रकाशन र प्रदर्शन गरेमा अघिल्लो पटकभन्दा डेढी सजाय हुन्छ।
बागमती प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय।
पुनः नमस्कार। इन्डिजिनस टेलिभिजनको यस मेलमिलाप सम्बन्धी कार्यक्रममा टोखा नगरपालिकाको उपमेयर मुरारी तामाङज्यूलाई पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ उपमेयरज्यू।
हस्, धन्यवाद।
यहाँले स्थानीय निकाय न्यायिक समितिमा आउनुभन्दा अगाडि, उपमेयर हुनुभन्दा अगाडि त्यो टोखा नगरपालिकामा तपाईँ के कस्तो किसिमको सामाजिक योगदानहरू गर्नुभएको थियो, त्यो पृष्ठभूमि अलिकति बताइदिनुहोस्।
धन्यवाद। मैले चाहिँ पहिला म एउटा खेलकुद क्षेत्रको एउटा खेलाडी हो।
हजुर
अनि मैले चाहिँ यो 40 सालदेखि म मार्सल आर्ट खेल्थेँ।
हजुर
अनि मैले यो विभिन्न क्लबहरू चलाएर विभिन्न युवाहरूलाई एउटा जुन मार्सल आर्ट सिकाएर हिँड्थेँ।
हजुर हजुर
र अनि पछि आएर मैले फिटनेस सेन्टर खोलेँ गङ्गबुमा, रोयल जिम भन्ने मेरो थियो, मैले झन्डै 20 वर्ष चलाएँ।
हजुर हजुर
अनि त्यहाँ सबै युवाहरू आउने, जिम गर्ने, उ गर्ने, त्यसरी म अहिले एउटा युवाहरूलाई समेटेर हिँडेको थिएँ।
हजुर हजुर
त्यसपछि अनि आएर अनि राजनीतिमा यो पोलिटिकलमा लागेँ भनौँ, त्यसरी अहिले यो ठाउँमा आएको।
हजुर। राजनीतिक हुँदै अझै पनि तपाईँ समाजसेवामै समर्पित हुनुहुन्छ, नगरपालिकाको समग्र विकासको लागि र यो न्यायिक क्षेत्रको लागि पनि तपाईँले आफ्नो किसिमको योगदान दिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
उपमेयरज्यूसँग अलिकति नगरपालिकाको विषयमा कुरा गरौँ। नगरपालिकामा ठ्याक्कै भन्न सकिन्छ कतिवटा स्टिल छलफलमा भइरहेको विवादहरू कति जति छन् अथवा जिरो
अहिले हाम्रो स्टिल छलफल हाम्रो लगभग 7वटा निर्णय भइसक्यो। अब त्यही 7वटा जति होला स्टिल, 7वटा मात्रै होला न्याय समिति छलफल, नत्र हामीले त्यो निर्णय गरेर पठाइसकेका छौँ।
पठाइसकेको छ।
हजुर।
भनेपछि जस्तो जुन ढङ्गको अदालतमा एक प्रकारको चाप रहन्छ, अदालतमा मुद्दा विवादको चाप रहन्छ, त्यो हेरिकन स्थानीय न्यायिक समितिमा त्यो चाप चाहिँ छैन।
छैन छैन।
अनि अहिले मेलमिलाप परिषदले अदालत मार्फत पनि अदालतको मेलमिलाप केन्द्रमा छलफल नगरिकन अदालत प्रेषित अदालतले चाहिँ विवादलाई स्थानीय निकायमा पनि दिन सकिन्छ, दिने पनि प्रावधान छ भन्ने ढङ्गको अहिले पोलिसी निर्माणमा कुरा भइरहेछ।
हजुर।
त्यो विषयमा यहाँहरू बिचमा पनि केही छलफलहरू भएका छन्?
छलफल त भएको छ, आधिकारिक पत्र हामीलाई आएको छैन।
ओके।
हजुर
अब यो विवाद समाधानको विषयवस्तुलाई लिएर स्थानीय निकायमा यो विवाद समाधानको मेलमिलाप केन्द्र र मेलमिलापकर्ताहरूको लागि यो रूपमा गऱ्यो भने अझ राम्रो प्रभावकारिता अझ राम्रो हुन्छ भन्ने बुँदागत रूपमा बताइदिनुहोस्।
हजुर हजुर। बुँदागत रूपमा जुन यो न्याय समिति, यो मेलमिलाप केन्द्रहरूलाई एउटा यस्तो तालिम होस् कि उहाँहरूले त्यो तालिमले जनताहरूलाई एउटा नमुना हिसाबले उहाँहरूले त्यो मेलमिलाप गर्नु सकोस् भन्ने त्यस्तो हेतुले हामीले अब तत्कालीन तालिम पनि राख्दैछौँ।
हजुर।
र त्यो तालिमले जनताहरूलाई योभन्दा अझ सहज होस् र एउटा टोखा नगरपालिकाको न्याय समितिमा एउटा नमुना रूप बनोस् भन्ने सुरुवात हामी गर्दैछौँ।
ओके। यो टोखा नगरपालिकाभित्र गतिविधिहरू चाहिँ मेलमिलापको क्रममा कसरी विवादका पक्षहरू कसरी मेलमिलाप केन्द्रमा आइपुग्छन्?
यो चाहिँ हामीले पहिला वडामै ठोकिन्छ, वडाबाट उहाँहरूले अब मिलाउनु सक्नु भएन भने मेलमिलाप उसमा केन्द्रमा पठाइदिनुहुन्छ।
हजुर।
उहाँहरूले अब प्रायः जसो वडाले मिलाउनुहुन्छ, अनि एउटा दुइटा मिल्दै नसके मात्रै तल न्याय समितिमा आइपुग्छ, नत्र हाम्रो अहिलेसम्म वडाइमै मिलेको छ।
त्यो हिसाबले भन्ने हो भने त न्यायिक समितिमा लगभग लगभग 50% विवादहरू चाहिँ ती वडा र न्यायिक समितिमै टुङ्गिएका हुन्छन्।
होइन, 50% विवाद त वडामै टुङ्गिन्छ।
हजुर।
त्यसपछि आएर हामीले केही विवादहरू हामी न्याय समिति हाम्रोमै टुङ्गाउँछौँ। अनि त्यस्तो भएन भने 5% जति मात्रै होला, नत्र त त्यस्तो अदालतमा पठाउनु पर्ने त्यस्तो छैन।
भनेपछि धेरैजसो विवादहरू स्थानीय न्यायिक समितिमा आएका विवादहरू चाहिँ उनीहरू आफैले जितजितको महसुस गरेर विवाद समाधान गरेर फर्केका अवस्था।
हामी गरेर हामी त्यसरी हाम्रा कानुनी सल्लाहकार, हाम्रो न्याय समितिका सदस्यहरू हामी बसेर त्यसरी विवाद टुङ्गाएर पठाउँछौँ, पठाइरहेछौँ।
तपाईँको प्लान अब न्यायिक समितिलाई अब तपाईँको आफ्नो कार्यकालभित्र अब यो ढङ्गको यो रूपमा चाहिँ पुर्याउँछु भनेर रणनीतिक त्यस्तो किसिमको योजना बनाउनु बताउन सकिन्छ थोरै?
अब हामीले चाहिँ न्याय समितिमा अझ हामीले चाहिँ त्यो न्याय समिति आउनु नपरोस्, वडामै मेलमिलापबाट नै मिलोस् भन्ने धारणाले हामीले मेलमिलाप केन्द्रहरूलाई नै एउटा प्रशिक्षण तालिम, यस्तो तालिम दिन्छौँ कि उहाँहरूले नै मिलाओस् र त्यस्तो एउटा नमुना रूपले होस् भन्ने चाहनाले हामीले यो तालिम गराउँछौँ। र अहिले पनि हाम्रो नगरपालिका अन्त त मलाई त्यति थाहा छैन, टोखा नगरपालिकामा चाहिँ त्यस्तो जटिल केस र त्यस्तो न्याय समितिमा मिलाउनु नसक्ने केसहरू चाहिँ त्यस्तो म त देख्दिनँ।
सफलताको प्रतिशत तपाईँको अहिले भर्खरै मात्रै कुराले पनि 50% भन्दा बढी लगभग 70% जति मेलमिलापबाट समाधान भएको, असफल भएको त कमै छन्,
हजुर हजुर, कमै, त्यो 100मा एउटा दुईवटा।
भनेपछि त 99, 98%।
हजुर।
ओके, ज्यादै खुसी र ज्यादै महत्त्वपूर्ण विषय राखिदिनु भयो। अब जाँदा जाँदै यस इन्डिजिनस टेलिभिजन हेरिरहनुहुने मुलुकका कुना कन्दराका दर्शक महानुभावहरूलाई तपाईँको आफ्नो न्यायिक समिति र तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट एउटा मेसेजको लागि म अनुरोध गर्न चाहन्छु। मेसेजको लागि
मैले चाहिँ किनभने यो टोखा नगरपालिकाको आदरणीय मेरा जनसमुदायहरूलाई उहाँको भावना विपरीत मैले केही काम गर्ने छैनौँ, तर कसैलाई मैले राम्रो गर्नु सकेन होला, कसैलाई नराम्रो पनि गरेका छैनौँ भन्दै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।
यो मेलमिलापसँग सम्बन्धित विभिन्न किसिमको सूचना, गतिविधि, जिज्ञासा, सुझाव तथा जानकारीको लागि स्क्रिनमा दिएको ठेगानामा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै यो मेलमिलाप कार्यक्रमलाई तपाईँले इमेल, इन्टरनेट र सामाजिक सञ्जालको माध्यमबाट विश्वको कुनै पनि स्थानबाट हेर्न र यो युट्युब तथा अनलाइनबाट पनि प्रसारण भइरहेको हुँदा यसलाई तपाईँले भिजिट पनि गर्न सक्नुहुनेछ र फलो पनि गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यो इन्डिजिनस टेलिभिजनको निम्तो र तपाईँको कार्यव्यस्तताको बावजुद पनि समय र गहन विचार र धारणाका लागि हामी इन्डिजिनस टेलिभिजनको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद।